एपी न्युज टाइममा समय भएको छ एपी विशेषको विशेष शीर्षकमाथि बहुआयामिक विश्लेषण तथा समीक्षा समेटिएको एपी न्युज टाइमको दैनिक सेगमेन्ट एपी विशेषमा आज सुदूरपश्चिम सरकारको कार्यप्रगति समीक्षाबारे चर्चा गर्दैछौँ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणासँगै पहिलो 5 वर्षको उपलब्धिको समीक्षा सुरु भएको छ। संघीयता कार्यान्वयनपछि विकासले गति लिने अपेक्षा गरिए पनि सुदूरपश्चिम प्रदेश सरकारले जनतालाई उत्साहित तुल्याउन भने सकेन।
2074 फागुन 5 गते सुदूरपश्चिम प्रदेशमा तत्कालीन नेकपा नेतृत्वको सरकारको मुख्यमन्त्रीमा त्रिलोचन भट्टसँगै अरू 6 मन्त्रीको शपथ भयो। नेकपा विभाजनपछि 3 पटक मन्त्रीहरू फेरिए। नेकपा विभाजन भएपछि 3 पटक मन्त्रीहरू फेरिए पनि नेतृत्व कायम रहेको प्रदेश सरकारमा अहिले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाली कांग्रेसको गठबन्धन छ। विकासले फड्को मार्ने अपेक्षा गरिए पनि पहिलो 5 वर्षे कार्यकाल सकिनै लाग्दा प्रदेश सरकारले गरेका कामले जनतालाई उत्साहित तुल्याउन सकेन।
समय गयो र 16 खरब रुपियाँ पनि गयो त्यो सबै प्रदेशहरूमा गर्दाखेरि। भयो के भन्दाखेरि यिनका गाडी घोडा भए, यिनी झन्डा हल्लाएर हिँड्ने, यिनको धुलो हामीले खानुपर्ने, झिना मसिना केही कामहरू भए। त्यो काम गर्नलाई 16 खरब रुपियाँ चाहिँदैन नि। वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट लोन लिइयो सङ्घीयता पाल्नका लागि, यो प्रदेश सरकार पाल्नका लागि। यिनका गाडी घोडा भत्ता सत्ता यिनीहरूको भ्रष्टाचार दुनियाँदारी भयो। अनि त्यो पैसाको चुक्ता हामीले गर्नुपर्ने हो, डलरमा गर्नुपर्ने हो, सावा र ब्याज दुइटै तिर्नुपर्ने हो।
प्रदेश सरकारका गएका 5 वर्ष समग्रमा भन्नुपर्दा त्यति सुखद रहेनन्। हुन त यो हाम्रो पहिलो अभ्यास हो संहिताको। मान्छेहरूमा जति धेरै अपेक्षा थियो, जति धेरै उत्साह थियो, त्यो ओइलाएर गयो र अहिले मान्छे निराशामा पुगेका छन्। धेरै मान्छेले त संघीयता खारेज गर्नुपर्छ, खास गरी प्रदेशको सिस्टम खारेज गर्नुपर्छ भन्नेमा पुगिसके। यसका केही कारणहरू छन्। कतिपय कुराहरू त उहाँले गर्न नसक्ने, जस्तो केन्द्र सरकारले गरिदिनुपर्ने नीति नियमका कुराहरू छन्, तर गर्न सकिने कुराहरू पनि गरिएनन्।
प्रदेशको नाम सुदूरपश्चिम निर्धारण गरेको प्रदेश सभाले राजधानी कैलालीको गोदावरी नगरपालिकालाई तोके पनि सरकारले पूर्वाधार निर्माणको कुनै काम गरेको छैन। सुदूरपश्चिमका 9वटै जिल्लामा हरेकमा एउटा पर्ने गरी छानिएका प्रदेश गौरवका योजना मध्ये एउटा पनि पूरा भएको छैन। प्रदेश गौरवका योजना भन्दा नेताका घर जाने सडकमा बढी बजेट हालेको भन्दै आलोचना भयो। त्यस्तै सेती अस्पतालमा केही शैय्या थप्ने बाहेक हरेक जिल्लामा विशेषज्ञ चिकित्सक सहितको सेवा नारामै सीमित भयो। प्रदेश सरकार बन्ने बेलामा आएका नयाँ विश्वविद्यालयलाई नमुना बनाउन र 6 अर्ब रुपैयाँ लगानीको संरचना बनाइसकेको गेटा मेडिकल कलेज सञ्चालनमा ल्याउन सकेको छैन। त्यस्तै मुख्यमन्त्री कृषि कार्यक्रम कार्यकर्ता लक्षित भएको भनेर आलोचना खेपिरहेको प्रदेश सरकारले जलविद्युततर्फ पनि सम्भाव्यता अध्ययन बाहेकका उल्लेखनीय काम गर्न सकेन।
अहिले विगत हाम्रो चाहिँ वर्ष र अब हामी चाहिँ 2-4 महिना यताबाट मन्त्री भइसके पश्चात पनि अब विगतको र अहिले जोड्दाखेरि समग्र रूपमा मैले भन्नुपर्ने हुन्छ। विगतको समग्र एनालाइसिस गर्दा अलिकति हामीले चाहिँ सुदूरपश्चिमको जनताको पक्षमा, सुदूरपश्चिमको समृद्धिको पक्षमा भन्दा पनि हामीले चाहिँ हामीसँग भएको जो गणित थियो, सरकारको दुई तिहाईभन्दा बढीको गणित थियो, त्यो कारणले गर्दा के भने अलिकति हामी स्वेच्छाचारी भएका हौँ कि अलिकति हाम्रो आफ्नो नजिकको आसेपासे हिसाबले चाहिँ हाम्रा काम कारबाहीहरू, सहयोगहरू, योजनाहरू बनाउँदादेखि लिएर योजना चाहिँ बाँडफाँडदेखि लिएर यी कुराहरूमा हाम्रो भयो कि भन्नेमा हामी चाहिँ ठम्याइ छ।
प्रदेश सरकारले संशोधन सहित गरी 5 वर्षमा 63 प्रकारका कानुन बनायो। कार्यविधि र नियमावली पनि त्यत्तिकै बनायो, तर उसले आफ्ना सेवा सुविधा बाहेकका कानुन लागू गर्न सकेन। 5 वर्षमा उसले एक पटक आफ्ना सेवा सुविधा बढायो भने मर्ने बेला हरियो काँक्रो भने झैँ प्रदेश सरकारको आयु सकिने बेला केही दिन अघि मात्रै राजनीतिक दलका सचेतकहरूलाई समेत गाडी र इन्धन सुविधा थप्यो। प्रदेश सरकारले बनाएका लोकसेवा सम्बन्धी कानुन, कृषि सम्बन्धी कानुन, शिक्षा र स्वास्थ्य सम्बन्धी कानुन, मिडियासँग सम्बन्धित कानुन बनायो, तर ती कानुनहरू दराजमा थन्काइदियो।
मलाई यो 5 वर्षको कार्यकाल अझ प्रदेश सभाको हिसाबले हेर्ने हो भने त पूर्ण रूपमा हामी सफल छौँ, कुनै किसिमको त्यस्तो कमजोरी भएन भन्ने फिलिङ भएको छ। र यसको साथसाथै अहिले हामीले सुदूरपश्चिमको प्रदेशको राजधानी भनेर हामीले चाहिँ एउटा गोदावरीलाई तोक्यौँ सबभन्दा पहिला, र त्यसलाई चाहिँ एउटा नमुना राजधानीको रूपमा विकास गर्ने भनेर धेरैपल्ट चाहिँ हामीले कन्सेप्ट पनि ल्यायौँ।
अझ मैले व्यक्तिगत रूपमा त मैले एउटा त्यसको अवधारणा पत्र पनि तयार गरिकन प्रदेश सरकार वा यहाँका बुद्धिजीवी वर्गलाई एउटा एउटा पुस्तक पनि त्यो वितरण गरेको थिएँ। योतर्फ चाहिने जिरो, प्रदेश सरकारले त्यसमा कुनै पनि काम गरेन। त्यो काम नगरे भन्दा एकदम दुःखको कुरा भन्दाखेरि जहिले पनि त्यो एउटा चाहिँ हाम्रो कार्यकाल सिधै टाइममा प्रदेशको राजधानीमा एउटा जिरो पनि काम भएन भन्ने किसिमले त्यो एउटा किसिमको कमजोरी भएको मैले ठानेको छु।
प्रदेश सरकारको आलोचनामा मात्र सीमित नभई एमालेका संघीय सांसदले प्रदेशको संरचनाको औचित्यमाथि प्रश्न समेत उठाउन थालेका छन्।
प्रदेशको प्रायोरिटीका एजेन्डाहरू अर्थात् विकासका एजेन्डा र अनि भाषा साहित्य संस्कृतिसम्म पुग्नु पर्थ्यो र ती सबै क्षेत्रलाई समेटेर अब कामै भएको त भन्दिनँ म, तर जुन केन्द्रमा राष्ट्रिय विकासको नीति तर्जुमा नगरिकन मन्त्रालयले आफआफ्ना ढङ्गले प्राथमिकतामा नराखेका र सरकारै पछि प्राथमिकता फेरिने जुन रोग केन्द्रमा छ त्यही प्रदेशमा पनि एकैचोटि सर्यो, किनकि त्यो राजनीतिक दलहरूको विकासप्रतिको अवधारणा नै यो अलि खुद्रा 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 टिप्ने खालको छ र त्यही मानसिकताले प्रदेश पनि ग्रसित भयो।
केन्द्रीकृत राज्य सत्ताबाट सधैँ पछाडि पारिएको सुदूरपश्चिमले संघीयता कार्यान्वयनपछि विकासको तीव्रता लिन्छ भन्ने अपेक्षा थियो, तर प्रदेश सरकारको बितेको पहिलो कार्यकाल विकासका दृष्टिले अपेक्षित रहेन। क्यामेरा पर्सन गगन एडीका साथमा शिवराज भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेशले पहिलो कार्यकालमा 1.5 खर्बको बजेट तय गरेको तथ्याङ्क छ। चालु बजेट खर्चको प्रतिशत धेरै भए पनि विकास खर्च भने निराशाजनक नै छ। बितेका 4 आर्थिक वर्षमा विनियोजित बजेटमध्ये अधिकांश खर्च भइसकेको भए पनि देखिने गरी काम नभएको आलोचकको भनाइ छ।
सुदूरपश्चिम प्रदेश सरकारका पहिलो आर्थिक मामिला मन्त्री झपट बोहराले आर्थिक वर्ष 2074-75मा झण्डै 2 अर्बको पहिलो अल्पकालीन बजेट ल्याउनु भएको थियो। आर्थिक वर्ष सकिनै लागेका बेला ल्याइएको उक्त बजेटको अधिकांश भाग अध्ययन र अनुसन्धानमै सकियो, तर त्यस अध्ययन र अनुसन्धानले 5 वर्षमा खासै परिणाम दिएको भने देखिँदैन। बोहराले नै आर्थिक वर्ष 2075-76मा 25 अर्ब 6 करोडको बजेट ल्याउनु भएको थियो। उहाँकै पालामा आर्थिक वर्ष 2076-77मा 28 अर्ब 16 करोडको बजेट आयो। त्यसपछिका दुई बजेट आर्थिक वर्ष 2077-78मा 33 अर्ब 38 करोड र 2078-79मा 30 अर्ब 33 करोडको बजेट तत्कालीन आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहले ल्याउनु भएको थियो। प्रकाश बहादुर शाहले चालु आर्थिक वर्ष 2079-80को 36 अर्ब 74 करोडको बजेट प्रस्तुत गर्नुभएको छ। अर्थात् बितेका 4 आर्थिक वर्षको बजेट जोड्ने हो भने 1 खर्ब 56 अर्ब 21 करोड हुन्छ।
कुल बजेट विनियोजन 1 खरब 58 अरब 18 करोड 62 लाख 69 हजार भएको थियो। सो मध्येमा आर्थिक वर्ष 78-79सम्मको खर्च हेर्ने हो भने यो आर्थिक वर्षमा खर्च त बाँकी नै भयो। 78-79सम्मको खर्चको वास्तविक खर्च 75 अरब 87 करोड 73 लाख 34 हजार हुन गएको छ। जसमा चालु खर्चतर्फ र बजेट विनियोजनतर्फ हेर्ने हो भने चालुतर्फ बजेट विनियोजन 69 अरब 62 लाख 6 हजार थियो भने खर्च गत आर्थिक वर्षसम्मको खर्च 34 अरब 71 करोड 20 लाख 18 हजार देखिन्छ।
सुदूरपश्चिममा चालु बजेट खर्चको अवस्था निराशाजनक नभए पनि विकास खर्च र त्यसको परिणाम भने आशा जगाउने खालको छैन। पहिलो वर्ष प्रदेश सरकारले आफू मातहतका अड्डा नभएको भन्दै काम नभएको कारण देखायो भने दोस्रो वर्ष उसले कर्मचारीको अभाव रहेको र सरकार सञ्चालनको अनुभव पनि नरहेको भनियो। तर त्यसपछि बितेका 3 वर्षमा पनि प्रदेश सरकारले विकास बजेट चलाउन सकेन।
प्रदेश सरकारको 5 वर्षमा प्रदेशका 52 जना सांसदहरूलाई पाल्ने र प्रदेश सरकारबाट नियुक्ति भएका जति पदाधिकारीहरू छन् तिनलाई पाल्ने र प्रदेश सरकारमा मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वमा जति पनि मन्त्रीहरू भए उनका आफन्त र उनका नजिकका कार्यकर्ताहरूलाई पोस्ने र कमिसनको आधारमा बजेट विनियोजित गरिकन बजेटको दुरुपयोग गरिकन सुदूरपश्चिम अञ्चलका को विकासलाई अवरोध गर्ने र यहाँका जनताको जुन आशा थियो त्यसलाई अपमान गर्ने बाहेक 5 वर्षमा सुदूरपश्चिम प्रदेशको सरकारले यहाँ कुनै पनि उपलब्धि गरेको जस्तो मलाई लाग्दैन।
प्रदेश सरकारले आकर्षक नारा मात्रै नीति तथा कार्यक्रममा ल्याए पनि त्यसको कार्यान्वयन गर्न सकेको छैन। प्रदेश सरकारले कार्यकर्ता पोस्ने खालका साना बजेटमा ध्यान दिएको कोष तथा लेखा नियन्त्रक कार्यालयको निष्कर्ष छ।
जुन कर्मचारीहरू फिल्डमा गएर काम गर्नुपर्ने हो ती प्राविधिक कर्मचारीहरू चाहिँ फुलफिल नहुनु एउटा चाहिँ कारण त हो। त्यसपछि अब समयमा अर्को कुरा के हुन्छ भने समयमा साइट भिजिट नहुनु, समयमा इस्टिमेट नहुनु, समयमा चाहिँ ठेक्कापट्टा नहुनु, त्यसले गर्दाखेरि पनि यो चाहिँ खर्च नभएको अवस्था देखिन्छ। दोस्रो कुरो यही अवस्थामा हामी हेर्ने हो भने यो प्रदेश सरकारको जुन 5 वर्षको अवधिमा अब कोभिड महामारी पनि यसै अवधिमा फैलिएको छ। कोभिड महामारीले पनि सोचे अनुसारको खर्चमा बाधा पुगेको हुनसक्छ। त्यो कारणले पनि अवस्था यसरी पुँजीगत खर्च कम भएको हामी पाउँछौँ।
सुदूरपश्चिममा मुख्यमन्त्री स्थिर रहेको भए पनि मन्त्री भने फेरबदलको श्रृङ्खला चलिरहेको छ। सत्ता साझेदार दलमध्ये सबैभन्दा ठूलो दल नेकपा एकीकृत समाजवादीले आफ्ना 14 जना प्रदेश सभा सदस्यहरूमध्ये 2 जना बाहेक सबैले पालैपालो मन्त्री पद पाइसकेका छन्। 3 जना मात्रै मन्त्री हुन बाँकी छ। नेपाली काङ्ग्रेस पनि केही महिना अघि मात्रै सरकारमा गएको छ। उसले आन्तरिक मामिला, सामाजिक विकास मन्त्री र सामाजिक विकास राज्य मन्त्री पाएको छ। समग्रमा भन्दा सुदूरपश्चिम प्रदेश सरकारको पहिलो कार्यकालको प्रदर्शन प्रदेशप्रति आशा जगाउने खालको छैन। क्यामेरा पर्सन गगन ऐडीका साथमा शिवराज भट्ट, धनगढी।
एपी विशेषमा पालो भएको छ एपी भोइसको। एपी भोइसमा आज हामीले प्रदेश सरकारका काम र सेवाबारे सुदूरपश्चिमका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई।
प्रदेश सरकारबाट आएको जति पनि रकम छ स्थानीय निकायसँग समन्वयकारी नगरी सोझै प्रदेशबाट आएको कार्यक्रम भएको हुनाले जनमुखी कार्यक्रम बन्न सकेनन्। विकासका निर्माणहरू तीव्र गतिमा राम्रो चाहिँ हुन सकेको अवस्था छैन। यो यहाँका जनताले प्रष्ट बोलिरहेको विषय हो।
सरकारले केही पनि काम गर्न सकेको छैन। प्रदेश सरकारले चाहिँ विधिति बाहेक अरू कुनै पनि काम गर्न सकेको छैन। आफ्ना कार्यकर्ताहरूलाई पोसाउने कामहरू बाहेक अनि कमिसनका भरमा योजना बाँड्ने काम मात्रै गरेको छ। कुनै पनि काम अहिलेसम्म प्रदेश सरकारले राम्रो गरेको देखिँदैन।
र प्रदेश सरकारले के उपलब्धि गर्यो त? कतिजना हाम्रो यहाँबाट विदेशी परिराखेको छ र विदेशी नै दाजुभाइहरूलाई आफ्नै देशमा स्वरोजगार दिउँ भन्ने उद्देश्यले कुन चाहिँ नमुना काम गर्नुभएको छ त्यो पनि देखिएको छैन। किसानहरू अहिले पनि धेरै ठाउँमा चाहिँ सिँचाइको अभाव भएको अवस्था छ। कुन ठाउँमा कस्तो बाली लगाउनु पर्ने हो, कुन ठाउँमा कस्तो फलफुल लगाउनु पर्ने हो, त्यो चाहिँ प्रदेश सरकारको ध्यान आकर्षण भएकै छैन।
र यो पहिलो कालखण्ड भएको हुनाले उहाँहरूको लामो समय अथवा बढीभन्दा बढी समय आवश्यक पर्ने ऐन नियम कानुनहरू बनाउनमै खर्च भएको जस्तो हामीले देख्यौँ। तर पनि जनताका अपेक्षाहरू, नागरिकका अपेक्षाहरू पुरा गर्नुपर्ने प्रदेश सरकारको अर्को दायित्व थियो। त्यसतर्फ हामीले फर्केर हेर्दाखेरि प्रदेश सरकारहरूले आफ्नो भूमिका अनुसारको काम गरेको चाहिँ हामीले पाउँदैनौँ र सुदूरपश्चिमको हकमा पनि त्यो कुरा लागू हुन्छ। खास गरेर प्रदेश सरकारले दुई वा दुईभन्दा बढी स्थानीय तहहरू अथवा बढीभन्दा बढी क्षेत्रहरूलाई समेट्ने गरेर सेवा प्रवाह गर्नुपर्ने अवस्थामा उहाँहरू सानो सानो इकाइको रूपमा साना साना योजनाहरूमा अब खास गरेर अझ पनि त्यो सानसाना कुलाहरू मर्मत, खानेपानीका ह्यान्डपम्पहरू वितरणदेखि लिएर सानसाना योजनाहरूमा अल्झिएको देखियो, जुन उहाँहरूको कार्यक्षेत्रभित्र सायदै पर्दैन थियो होला।
एपी न्युज टाइममा पालो भएको छ एपी एसएमएस पोलको। एपी एसएमएस पोलमा हिजोको प्रश्न थियो, नेपाली क्रिकेटका नयाँ प्रशिक्षकले के कुरामा ध्यान दिनु पर्ला? अप्सन ए टिम व्यवस्थापन, अप्सन बी ब्याटिङमा सुधार र अप्सन सी बलिङमा सुधार। 24 घण्टामा यहाँहरूले पठाउनु भएको जवाफको नतिजा यस्तो छ। अप्सन ए टिम व्यवस्थापनमा 35%, अप्सन बी ब्याटिङमा सुधारमा 45% र अप्सन सी बलिङमा सुधारमा 20% मत प्राप्त भएको छ। एपी एसएमएस पोलमा आजको प्रश्न छ, प्रदेश सरकारको पहिलो कार्यकाल निराशाजनक बन्नुको कारण के होला? अप्सन ए परीक्षणमै सकियो, अप्सन बी अदूरदर्शी नेतृत्व र अप्सन सी अपेक्षा नै धेरै। आफ्नो अभिमत व्यक्त गर्न एपी स्पेस ए बी वा सी टाइप गरी 37001 मा सेन्ड गर्नुहोस्। एपी एसएमएस पोलको अन्तिम नतिजा भोलि साँझ 7 बजेको एपी न्युज टाइममा सार्वजनिक गर्नेछौँ।